जब नेपो बेबी ट्रेन्ड सुरु भयो, नेपो बेबी ट्रेन्डमा सुरु भएपछि रेडिटमा कुराकानी भयो, भाइहरूले मलाई चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि रेडिटबाट सुरु भइसकेपछि त्यो डिस्कर्डमा आयो। डिस्कर्डमा आयो। डिस्कर्डबाट आइसकेपछि उसले चाहिँ मलाई लगभग एकदम त्यहाँको उसले दिनभरि सुन्थ्यो र मलाई चाहिँ यता यस्तो यस्तो कुरा भइरहेछ भन्दा त्यति बेला लगभग 40 जना जति मात्रै थियो त्यति बेला त्यो डिस्कर्ड ग्रुपमा।
अनि डिस्कर्डको थालनी चाहिँ कसले गरेका थिए?
म त्यसमा आउँदैछु। डिस्कर्ड ग्रुपमा 40 जनाको जतिको थियो। 40 जना जति थिएपछि जति बेला त्यो कोशी प्रदेशको अर्थमन्त्रीज्यूको गाडी तपाईँको ठोकियो, त्यो ठोकिएको दिन पछि तपाईँको त्यो 40-50बाट त्यो ग्रुप 200-300मा पुग्यो। जब फेरि प्रधानमन्त्रीज्यूले त्यो बारेमा टिप्पणी गर्नुभयो, त्यसपछि त्यो ग्रुप 500-600 पुग्दै गयो, होइन? त्यो ग्रुप बढी भयो। तपाईँको ग्रुप, त्यो डिस्कर्ड ग्रुपमा त्यो मेम्बरहरू बढिरहेको थियो, त्यो हामीले हेरिरहेको थियौँ। र त्यति बेलै पनि मैले चाहिँ यो विषयमा गृहमन्त्रीले र त्यो उसले चाहिँ यो स्पष्ट पार्नुपर्छ, एमाले स्पष्ट पार्नुपर्छ भनेर हामीले भन्यौँ त्यति बेलै चाहिँ तुरुन्तै जुन त्यति बेला त्यो घटना घट्यो। र त्यति भएपछि हामीले पार्टी लिडरसिपलाई, गृहमन्त्रीज्यूसँग चाहिँ त्यो बिचमा चाहिँ मेरो संवाद भएको थिएन। हामी एक दुईवटा कुरामा चाहिँ अलिकति फरक, मलाई चाहिँ गृहमन्त्रीज्यूसँग चाहिँ केही दुई तिनवटा कुराहरूमा चाहिँ उहाँ काङ्ग्रेसको उहाँ गृहमन्त्री भएर जुन किसिमको डेलिभर गर्नुपर्ने र हामी चाहिँ उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि हामी चाहिँ एमालेबाट एकदम पीडित भए जस्तो हामीलाई चाहिँ त्यो फिल भएको, होइन? चाहिँ तपाईँको धेरै ठाउँहरूमा, क्याम्पसहरूमा, धेरै ठाउँमा हाम्रो साथीहरूको लाई चाहिँ तपाईँको अङ्गभङ्ग भएको छन्। त्यो कुरामा पनि चाहिँ केही एक्सनहरू नलिएको। त्यसपछि धेरै क्याम्पसमा चुनाव हुँदै गर्दाखेरि तपाईँको अखिलले चुनाव त्यति बेला हार्ने भएपछि ऊ चाहिँ जुन किसिमले सुरक्षाकर्मीले भूमिका खेल्नुपर्ने नखेलिदिएकोलाई धेरै कुराहरूमा उहाँसँग केही कुराहरू चाहिँ मिलिरहेको थिएन। नमिलिरहेको बेला चाहिँ मैले चाहिँ अनि त्यसपछि उहाँलाई फोन गरेँ। फोन नउठाएपछि पार्टी लिडरसिपलाई गएर भनेँ। अनि उहाँले चाहिँ लिडरसिपलाई भनेपछि त्यहीँबाट चाहिँ उहाँको सचिवालय प्रमुखले चाहिँ मान दाइले चाहिँ गृहमन्त्रीज्यूलाई पनि फोन गरेर यो एकदम सिरियसली हेर्नु पर्यो, यस्तो यस्तो सूचना आएको छ भनेर उहाँले भन्नुभयो।